आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै विज्ञहरूले वातावरणीय प्रभावको कारण खाद्य पदार्थ उत्पादनमा कमी आउँदा विश्वमा नै खाद्य सङ्कट आउन थालेको बताए। कृषि विज्ञहरूले वातावरणीय प्रभावलाई सन्तुलनमा राखेर खाद्य वस्तुको उत्पादन र उत्पादकत्व बढाउन आवश्यक रहेको पनि बताए। नेपालमा खाद्य प्रणालीमा सुधार ल्याउन कृषि क्षेत्रमा लगानी वृद्धि र सरकारले कृषि क्षेत्रलाई व्यवस्थित बनाउने गरी प्रोत्साहन नीति बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। उनीहरूले कृषि उत्पादनमा ठूलो सम्भावना हुँदा समेत कृषिजन्य सामग्री विदेशबाट आयात भइरहेको प्रति दुःख प्रकट गरे। अब नेपाली रैथाने कृषि उत्पादनलाई प्राथमिकतामा राखेर सबै नेपालीले आयातित कृषिजन्य वस्तु प्रयोगमा प्रतिबन्ध लगाए मात्रै खाद्य प्रणालीमा सुधार र खाद्य संप्रभुता हुने उनीहरू बताउँछन्। 42औं विश्व खाद्य दिवसको अवसरमा अखिल नेपाल किसान महासंघको आयोजनामा आयोजित नेपालको खाद्य प्रणाली र खाद्य संप्रभुता विषयक अन्तर्क्रियामा बोल्दै कृषि विभागका उपमहानिर्देशक डाक्टर हरिबहादुर केसीले नेपालको कृषि क्षेत्रमा सरकार र निजी क्षेत्रको कृषि अनुसन्धान जनशक्ति र लगानीको कमी भएको बताएका छन्। उनले पछिल्लो समय कृषि क्षेत्रमा विकास भएका नयाँ प्रविधिहरूले नेपाली रैथाने प्रविधिलाई विस्थापित बनाएको बताए। डाक्टर केसीले नेपाली रैथाने प्रविधिलाई नयाँ प्रविधिमा विकास गर्न सकेमा कृषि क्षेत्रमा वैदेशिक रूपमा प्रतिस्पर्धा बढाउन सकिने अवस्था आउने बताए। उनले नेपाली किसानले उत्पादन गरेको वस्तुलाई बजारमा प्राथमिकता दिएर विदेशबाट आयात भएका कृषिजन्य वस्तुलाई प्रतिबन्ध गर्न आवश्यक रहेको बताएका छन्। उनले नेपाली खाद्य सामग्रीलाई उपभोग योग्य बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। डाक्टर केसीले नेपालले पछिल्लो केही वर्षमा कृषि उत्पादन बढेको भए पनि कृषिजन्य वस्तुमा आयात बढ्दै गएको बताएका हुन्।
हाम्रो आफ्नै उत्पादनले बजारमा प्राथमिकता पाओस् र त्यो प्रतिस्पर्धी होस् भन्नेमा हामीले काम गर्नुपर्ने छ र बाहिरबाट आउने चिजलाई सकेसम्म निरुत्साहित गर्नुपर्ने छ। यसको विभिन्न लेयरबाट, अघि पनि मैले भने, हामीले आफ्नै लेभलबाट आफ्नै भान्साबाट सुरु गर्नुपर्ने छ। तपाईँ इन्डियाबाट ल्याएको तरकारी खान्न, म इन्डियाबाट ल्याएको चामल खान्न भनेर जान सक्ने कि नसक्ने हामी, अथवा बाहिरबाट ल्याएका कुराहरूलाई बिस्तारै घटाउँदै लाने कि नलाने। ओन्ली फर नेपाल भन्नेका प्रडक्ट म किन्दिनँ। हाम्रो बजारमा only for selling in Nepal कि के भनेर आउँछ नि, ती म किन्दैन।
अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले खाद्य प्रणालीमा सुधार ल्याउन सरकारले खाद्य नियमावली ल्याएर राष्ट्रिय खाद्य संप्रभुता परिषद बनाउनु पर्ने माग गरे। उनले राष्ट्रिय खाद्य संप्रभुता परिषद बनाउँदा स्थायी प्रकृतिको अधिकार सम्पन्न भए मात्रै नागरिकहरू खाद्य अधिकारको पहुँचमा पुग्ने बताएका हुन्।
र त्यो खाद्य संप्रभुता परिषद चाहिँ अहिले कुन ढङ्गको छ भन्दा तपाईँहरू हामीले चाहिँ यो चाहिँ जानकारी लिन जरुरी छ। हामीले आन्दोलनको तर्फबाट, सङ्घ सङ्गठनहरूको तर्फबाट यसलाई कार्यकारी भूमिकासहित उच्च स्तरीय, अधिकार सम्पन्न र स्थायी प्रकृतिको बनाउनुपर्छ। त्यसो हो भने नागरिकहरूको यो खाद्य अधिकारको विषय, खाद्यमा पहुँचको कुरा, स्रोतमा पहुँचको कुरा, खाद्य सुरक्षाका यी सबै विषयहरूमा अनुगमन नियमन गरेर नेपाल सरकारलाई त्यो ढङ्गले चाहिँ इनपुट दिन सक्छ।
त्यस्तै मानवाधिकार एलायन्सका महासचिव विदुर सुवेदीले नेपालमा कृषि शिक्षाको अभाव रहेको बताए। उनले कृषि सम्बन्धी शिक्षा कमजोर हुँदै गएको अवस्थामा पनि कृषकहरू समेत विदेश जाने क्रम बढिरहेको भन्दै चिन्ता व्यक्त गरे।
गाउँमा विकासका कार्यक्रमहरू लगेर हामीले कृषिजन्य जमिनहरूमा बाटाघाटा खोलेर खेती गरिरहेको किसान तपाईँ बाटोको छेउमा झर्छ, बाटोको छेउमा बसिरहेको किसान नजिकको बजारमा झर्छ र नजिकको बजारमा बसोबास गरिरहेको किसान जिल्लाको सदरमुकाम हुँदै केन्द्रीय सङ्घीय राजधानीको सदरमुकाम र विदेशसम्मको चाहिँ बसाइसराईको अवस्थाले हाम्रो कृषिको उत्पादनमा उत्पादकत्व घट्ने कुरामा र जमिन बाँझो हुने कुरामा यसले मलजल पुर्याइरहेको छ।
महासचिव सुवेदीले विकसित मुलुकहरूले हरित ग्यास उत्पादन गरेको कारण खाद्य सङ्कट आउन थालेको बताएका छन्।